हेलो गाइज, म चाहिँ 7 बजीतिर दोकान आएर दोकान पनि खोलिसकेँ। यतापट्टिको दोकान मैले सबै सामान बाहिर निकालिसकेँ, ढोका सोकाहरू यहाँबाट। अब म उतापट्टिको प्लाइ दोकान, त्यहाँको प्लाइ दोकानलाई खोल्न जानुपर्ने हुन्छ। ल म चाहिँ त्यतातिर लागेँ है गाइज।
आँखामा तिम्रै आँखामा बेचु म त विभिन्न नबुझिने पहेलीहरू। दादुन झैँ दादुन रे छङ्गु किपा दुने वो नुगले वया चुन सुला सुला रे। बेबी बेबी रे जिगु मेबी मेबी ये गते अन्ना धाजे छन्त निल मेपी रे। मतिनाया स्वादने दो मतिनाया स्वादने दो थनुगले होगो सन्त मेबी रे। बेबी बेबी रे जिगु मेबी मेबी ये गते अन्ना धाजे छन्त निल मेपी रे। पहिलो नजर मनमा प्रहर कहाँबाट हो तिमी कुन सहर सँगा उडे भागो जुडे शरीर जुड्यो मेरो मन भर।
फाइनली दोकान खोलाइसक्यो।
तिमी नै छौ दायाँमा, तिमी नै छौ बायाँमा, तिमी नै हौ, तिमी नै हो। आमा कसम तिमी मेरो धड्कनमा आउँछौ हर पल, चानी बानी सबै तिम्रो, yeah, feels like you're my dream girl। रूपको तिम्रो के कुरा, yeah, चाहियो तिमीलाई दसमा कुराहरू अब पक्का, yeah, आमा खोयो ड्याडीमा ससपा दादुन झैँ दादुन रे छङ्गु किपा दुने वो नुगले वया चुन सुला सुला रे। बेबी बेबी रे झिको मेबी मेबी ये गते अन्ना धाजे छन्त निल मेपी रे। मतिना।
चार्ज राति लगाएको भएन रहेछ यार, चार्जरै बोकेर आउनु पर्यो। ल गाइज, मैले दोकान पनि खोलिसकेँ। अब हामीले चाहिँ के गर्नुपर्छ भने अब कस्टमर पर्खिनु पर्ने हुन्छ। कस्टमरहरू कतिखेर आउनुहुन्छ, कस्टमरहरूलाई सेवा त गर्नु पर्यो दोकानमा बसिसकेपछि होइन। केटा हो, मेरो भ्लग यस्तै छ केटा हो, साथ सपोर्ट गर्दै गर, पछि पछि अलिकति राम्रो हुन्छ होला होइन। सो कोलिङ लाएर सफा गरिदिनु पर्यो यार। हाम्रो दोकान चाहिँ मेन दोकान चाहिँ उतापट्टि हो, न्यू लालीगुराँस सप्लायर्स। यो चाहिँ हाम्रो ढोका र प्लाईको गोदाम हो। यहाँ चाहिँ तपाईँ मैले देखाएँ नि उतापट्टि अघि खोलेको हो, त्यहाँ चाहिँ प्लाईको गोदाम, अनि यहाँ चाहिँ हाम्रो ढोकाको गोदाम, अनि ढोकाको गोदाम ए गोदाममा बस्छु, अनि गोदाममा बसेर गोदाम यता बस्छु, अनि कस्टमरहरूलाई सेवा गर्ने गर्छु। अब प्लाइ ढोका जे भन्यो भने दिन सक्ने भएको छु। म पनि 2 महिना जति भइसक्यो यहाँ काम गरेको। अनि उतापट्टि दोकानमा केही काम पऱ्यो भने मलाई पनि बोलाउँछ अलिक। अनि उतापट्टि पनि छ, छन त स्टाफ, एकजना स्टाफ छ सुदीप भन्ने, सुदीप दाइ छ, उतापट्टि गर्छ उसले। अनि अलिकति केही काम पऱ्यो भने मलाई बोलाउँछ, अनि दुईजना भएर गर्छौँ। उतापट्टि अझ ठुलो छ योभन्दा, सब कुरो पाउने दोकान चाहिँ उतापट्टि नै हो। यो चाहिँ ठ्याक्क ढोका र उतापट्टि प्लाइ छ, त्यति मात्रै हो। अनि ट्याक्कसँगले म चाहिँ यतापट्टि बस्छु। अनि भिडियो चाहिँ कस्तो हुन्छ राम्ररी हेरिदिनु होला भन्न चाहे है त। हाम्रो दोकानमा चाहिँ स्पिरिट सकिएछ, त्यही भएर अब यहाँ स्पिरिट भर्न लागेको छ। यसबाट टक्क प्लाइ यस्तो जुगाड पनि मैले सिक्न त सिकेको थिएँ, यसलाई अब अलिक पछि अब यहाँबाट सट्ट तानेर हाल्नुपर्ने हुन्छ। कसरी तान्नु यार, मलाई आउँदैन त।
अस्ति पनि तान्दाखेरि मुखमा पसेर यहाँ झन्डै छारेर मरेँ। अब के हो यस्तो मुखमा आउँछ र नि माछा। लोकल रक्सीभन्दा खरो आउँछ हौ यसको त। छि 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 छि। आउँदैन, अस्ति पनि यस्तै गाह्रो भयो। मात्रै आउँछ, खरो मात्रै आउँछ, यसको निक्लिँदैन। तर यसको पहिले टकटक निकाल्यो मजाले पुरै फोहोर छ। मैले नजानेको हो कि साला। फाइनली गाइस आयो जस्तो छ, फाइनली आयो भनेको। यस्तो भाँचेर चाहिँ यस्तो बनाएर चाहिँ यस्तो बनाएर चाहिँ चिक्ने। फाइनली आयो, फाइनली आयो। ए बल्ल बल्ल निक्लेको पनि गयो यार। बोरी छ, अस्ति मैले नयाँ खोलेर अनि दुई तिन डरम भरेको होला हौ। छिटो रक्सीभन्दा खरो। अस्ति त यहाँ तलसम्म आएको थियो, फेरि अहिले त आउँदैन। अब दाइको पावर छ कि मेरो रहेछ है, हेरौँ। घाँटीमा मात्रै सडै छिर्छ। भोको पेटमा भमिट मात्रै निकाल्दा जस्तो छ। पुरा रक्सी गर्न सक्यो होइन, मैले मान्छे लगाइसकेँ हेर्नु गाइस। ल नसक्नु भएको बेहाल भइसक्यो यहाँ, स्पिरिटले बेहाल गर्न सक्यो, मान्छे बोलाएर गर्नु लाउँदा पनि भएन। अब नयाँ गर्छु, यो ड्रमबाट झिक्छु म अब, यो ड्रमबाट। फाइनली मैले नयाँ खोल्ने। अब नयाँबाट आयो भने आयो, आएन भने गोली मारिदियो होइन। नयाँ खोली यत्रो गरिसके त हुँदैन, अनि कसरी गर्नु मैले यार। अब नयाँमा हालेँ, अब चाहिँ अस्ति भएन कि यसलाई मैले खोल्ने निकाल्न तान्न सकेको छैन। यसलाई मैले जुगाड बनाउनु खोजेको यो बोतल र यस स्क्रुड्राइभरबाट यसलाई छेडेर यहाँनिर हुन्छ कि हुँदैन, सक्सेस हुन्छ कि हुँदैन, त्यही पनि यहाँ कुरीलाई यत्रो छादुले निकालेको पनि गयो यार। केही हुँदैन यस्तो, यो हुँदैन, यो काम छैन। यस्तो हेरेको थिएँ भिडियोमा हुन्छ होला भनेको त हावा लास्टै गाह्रो भयो यो स्पिड निकाल्न। अस्ति त मैले निकालेको थिएँ हौ, धेरै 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 लागेर होइन, एकछिनबाट त मैले निकालेको थिएँ, आज त निक्लेर पनि फेरि कस्तो गयो क्या। फाइनली मैले कोसिस जारी राखेर जे होस् सक्सेस। फेरि हेर त, आइज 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 आइज। यति म त के चाहिँ भएको छ क्या यो म्याच, यति धेरै गाडेर पनि। धेरै गाड्नु हुँदैन जस्तो लाग्यो कि यहाँबाट त्यहाँबाट यहाँ आउन अलिकति ऊ लाग्छ जस्तो लाग्यो मलाई। यसलाई त्यहाँबाट यति चढ्नु पनि सक्दैन यार, यो के भएको? ओइ म्या, सबै जुत्तामा पो लाग्यो मासाला, आउने बेला चाहिँ आउँदैन। देख्नुभयो, आइडिया बिना विद्या कहाँ चल्छ र होइन। फाइनली एक जर्किन पनि भरिन लाग्यो, भोलि पनि सक्यो, भरियो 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 भरियो। अब अर्को जर्किन। यसलाई लक गर्नुपर्ने हुन्छ, अब उतापट्टिको दोकानमा लानुपर्ने हुन्छ यसलाई। र अर्को भरिँदैछ। के हो साला, यो त के मर्नु मर्नु खोज्दैछ त यार। भरिन भरिन पनि आँट्रे यो पनि।
छ भरिन बाँकी, तर यही मुहारमा आउनु छोड्नु खोज्दैछ क्या। बाटोको बेलामा यत्रो दुःख गरेको 3 जर्किन भरिनस् भने नि म। यो चाहिँ हो दोस्रो जर्किन। जामा लाउने फेरि यो मर भने नि म यस्तो मलाई पारो तान्छ यहाँ तान्दा तान्दा भुँडीमा सबै लोकल रक्सी जत्तिकै भएर यहाँ पेट ग्यास हुन्छ नि त यो स्पिरिटमा। खासमा तपाईँहरूले बन्दुक बनाउनु पनि लान सक्नुहुन्छ यो स्पिरिट चाहिँ। स्पिरिटलाई स्प्रे गरेर त्यहाँ आगो बालिदिनु भयो भने ग्यास उत्पन्न भएर बम हुन्छ, बम। अर्को अब फाइनली दोस्रो जर्किन पनि भर्यो, अब तेस्रो जर्किन भरिन्छ। त्यसपछि आजलाई स्पिरिट भर्ने काम सक्यो। अब त्यही एक महिना जति चाहिँ भर्नु पर्दैन। यति भएपछि सालो कुन चाहिँ बिर्को लाग्दैछ, लाग्दैन त। धेरै भुँडी बटारेर मारो। 11 बजिसकेछ, 11 बजिसकेछ यार। दोकानमा बस्दा बस्दा के के गर्दा गर्दै अब म चाहिँ खाना खानतिर लागेँ है। म चाहिँ खाना खान गएँ है। तपाईँहरूले खाना खाइसक्नुभयो होला, अब म पनि खानातिर लागेँ। म चाहिँ घरमा आइसकेँ। अर्कोपट्टि दोकानमै छ घर, अनि त्यही घरमा दोकान छ, अनि त्यही घरमा किचन छ, त्यहीँ खाना खानु। है यो सिँढी निक्लिन नै मैले 2 घन्टा लाग्यो जस्तो हुन्छ। किचन पनि आइपुग्यो। दिदीले खाना पकाइसक्नु दिदी? होइन, अब यस्तो खाना खानको बेलामा अब छतबाट यस्तो भ्यू देखाइदिउँ न त होइन, हाम्रो पथरी बजारको भ्यू। सबैले माया गरिदिनु होला भनिदिनु न।
ल ल, हाम्रो भाइले भ्लग बनाउँदो रहेछ, सबैले माया गरिदिएर के अरे के के लाइक
लाइक सब्सक्राइब गरिदिनु होला भनिदिनु, सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब गरिदिनु होला हाम्रो भाइलाई, भाइरल बनाइदिनु होला।
हाम्रो आन्टी चाहिँ। आन्टी चाहिँ यहाँ छतमा काम गरिराख्नु भएको रहेछ।
यहाँ के अरे कौसी खेती गर्दैछु म। अब फर्सी, के अरे काँक्रा, के अरे मकै रोप्ने बेला भयो नि त।
आन्टी बसेर रोप्नु हुने। यसो छतमा सानो ठाउँमा गर्नु पऱ्यो नि होइन आन्टी?
छतमा कौसी।
म त भोक लागेर खाना खान आएको, भात पो खान्छु।
ए ल ल खाऊ।
ल झरेँ म छतबाट है। खाना पकाइसक्नुभयो दिदी?
Already done. के नयाँ मोबाइल देखाएको?
गीत सुन्दै नै यहाँ काम गरिराख्नु भएको रहेछ। तपाईँको नाम के हो भन्नु न त दिदी?
तिमीलाई थाहा छैन मेरो नाम?
अब यहाँ मलाई थाहा भयो नि, यहाँ थाहा छैन नि त भ्लगमा भरैदेखि।
भन न त।
उहाँ दिदीको नाम चाहिँ उर्मिला श्रेष्ठ। उर्मिला श्रेष्ठले जहिले पनि हामीलाई खाना पकाएर मिठो मिठो दिनुहुन्छ। खाना पनि यहाँ रेडी गरिसक्नु भएको छ। अब मलाई पस्केर पनि दिनुहुन्छ। म चाहिँ अब टक्क हात धोएर खाना बस्छु। फाइनली म चाहिँ खाना लिएर खाना बसी नै सकेँ होइन। अब म खाना स्टार्ट गरेँ। म चाहिँ खाना खाइसकेर दोकानतिर झर्दैछु। दोकानमा गएर बस्नुपर्ने हुन्छ, अनि सुदीप दाइलाई पालो पनि दिनुपर्ने हुन्छ खाना खान। फेरि पालो दिएन भने फेरि दोकानमा मान्छे आउँछ नि त, अनि कस्टमरलाई पनि के दिने कसले दिने हुन्छ। त्यही भएर हामी चाहिँ दुईजना स्टाफहरू छौँ। सुदीप दाइ बसेपछि म बसेपछि सुदीप दाइ खाना खान निस्किन्छ। ल है त। ए तल गोदाम के लिन आएको दाइ हामी? घरमै क्या? हामी चाहिँ प्लाइ हाल्न आएको हो। तल गोदाममा काम गरेर जाडो जाडो हुँदो रहेछ यार।
यही हो हाम्रो गोदाम चाहिँ। हिजो हामीले काम बिगारेको यार,
आमा, म के गरेको यो
त्यहाँ माथिबाट झरेर प्लाट्टै भयो। यहाँ
सबै पखेर बस्नु के लिपिदिनु पऱ्यो यहाँ यो।
लिप्दिएको त नि, लिपेर त त्यतिको भयो नत्र त।
दुईटा
माथि हाल्ने
होइन, माथि हालेको हाल्छ।
12 11वटा।
अर्को गाडी लोड गरिसक्यो, फेरि अर्को गाडी आयो। अब लोड गर्नुपर्ने हुन्छ हामीले।
काटेर काटेर बाङ्गो भयो। यता यता चेक गरेर ल्याऊ। यता यता ए हो यता यता ल्याङले माथि थोरै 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 भयो भयो भयो। च्यापै च्यापै
होइन, मुत्ने ठाउँ छैन हाँ?
छ त, मुत्ने ठाउँ हग्ने ठाउँ सबै छ अङ्कल।
कता छ? पछाडि।
उहाँ जानुपर्छ, उयो कलरको
ए, ऊ त्यो अलिकति उठाइदिनु भएन, त्यो त्यसले गर्दा जाँदैन होला।
त्यति किन राख्नु? 7 फुटे हो,
राम्रो हेरेर लाउनु है भाइ, ल सुन्यौ, अलि राम्रो हेरेर लाउनु, कोही पत्रेकोहरू हुन्छ कि त्यो नलाइदिनु।
अनि यो मोबाइल के साह्रो धराप गरेर राखेको।
गरिदिनु न त्यही भ्लग मात्रै छ देखियो अङ्कलको।
के भिडियो गरिरहेको छ?
किन?
फाइनली हामीले प्लाइ पनि लगाइसक्यो। अब आजको काम पनि सके जस्तै लागिरहेछ मलाई।
एकदमै हाम्रो भाइहरू चाहिँ एकदमै ह्याप्पी छ है, ह्याप्पी।
एकदम भनिदिनु ल, ह्याप्पी छ भनिदिनु न फेरि एकताल।
कस्टमरलाई धेरै धेरै नरोक्ने, फटाफट काम गरिदिने, एकदमै भाइहरू चाहिँ एकदमै पर्फेक्ट।
ब्याट्री तपाईँको तिन कार्टुन यहीँ राखिदिउँ, पापा चाहिएको छ, पाहुना रहेछ।
साउले के फोन गरेर क्या हो ढिलो भयो भनेर। हजुर
भाइ कहाँ छौ?
हामी यहाँ प्लाइ लोड गरिसकेर अब निस्किन आँटेको।
त्यहाँ एउटा सफारी आयो, रातो सफारी।
सफारी? अह
त्यो 8044 को एउटा ढोका निकाल भाइ, नर्मल ढोका, भएको नभएको।
ए हुन्छ। कुन प्लाइ लोड गरिसकेको, फेरि अर्को काम डिमान्ड आइगयो। ढोका खोज्नु पर्ने बेला भयो हामीले अब यहाँ यत्रोमा।
उता कहाँ छ?
इन्ची टेप हामीले खोज्नुपर्ने हुन्छ।
हिजो म क्या रेडी भनेर यहाँ नयाँ कार्टुन हालेर यहाँ फेरि दाइ आएर गर्छ भन्ने यही दलमा लागेको।
धन्न केही भनेन नि हौ मायाको त्यति साह्रो यस्तो भइदियो नि, कच्याक कुचुक्क पच्याक पुचुक्कै भयो। एकछिन अझै पनि हातमा पो लाग्दै रहेछ हौ।
यहीँ छेउमै रहेछ त यो। आयो।
छेउमै रहेछ अरे। अब हामीले खासै निकाल्नु पनि नपर्ने भयो, खुसीको कुरो।
यो त्यहाँ खानु धनियाँ थामा।
ल दाइले चाहिँ ढोका निकालिसक्नुभयो, म चाहिँ पछि पछि भिडियो बनाउँदै। यहाँ रेस्लिङ पनि चल्दैछ, जोन सिना र रोमन रेन्जको दह्रो चल्दैछ। खेलाओ खेलाओ केटा हो। ए यिनीहरू पनि क्यामेरा देख्नु बित्तिकै लजाउँदो रहेछ नि त। लिच्चीको बोर्ड पनि छ गाइज, हेर्नु होला। लिच्ची को कोलाई मनपर्छ लिच्ची? दाइहरूले ढोका हालिदिनु हुँदैछ। अब म चाहिँ ढोका हाल्छु, यता सटर हाल्छु। कता गयो हाम्रो चाबी नै छैन त्यहाँ। ल हामी लिची डाँडाबाट अब दोकानतिर निस्किँदैछौँ। हाम्रो पथरीको स्केट खेल्न चाहनुहुन्छ भने यता आउनु होला, स्केट जोन यहाँ छ।
भन्दै आजको भ्लग चाहिँ म यतिमै टुङ्ग्याउन चाहन्छु। भोलिको भ्लगमा भेटौँला। र गाइज मेरो भिडियो हेरेर सबैजनाले इन्जोय गर्नु होला। अब के भन्नु, आजको भ्लग चाहिँ म आज यतिमै टुङ्गाउन चाहन्छु। रात पनि परिसक्यो, 5-6 बजिसक्यो है गाइजहरू।